बगान पनि आइपुग्यो। हामी अब यो कोशी नजिकै छौँ। यहाँबाट काकडभिट्टा जानको लागि हामी हिँडिरहेका छौँ। राति बेलुका 7 बजे बल्छीबाट हिँडेको, अहिले यतिखेर 5:30 बजे यहाँ आइपुग्यो, लगभग कोशी आइपुग्यो। अब यहाँबाट चाहिँ हामी कोशीबाट काकडभिट्टा जानुपर्ने छ। बाटोको अवस्था एकदम नाजुक छ। यहाँनिर अलिकति राम्रो रहेछ बाटो। अहिलेसम्म एकदम कुशल मङ्गल नै छ। धानखेत, उखुबारी रमणीय छ। एकदम आमाको फ्रेस हावा। आजको यात्रा लगभग हामी बिर्तामोड काकडभिट्टासम्म पुग्छौँ। त्यसपछि आज खै के हुन्छ, आज बसिन्छ कि कति हुन्छ, कतिको गर्मी छ थाहा छैन। अब गर्मी नै ठाउँ हो, कतै भैँसीको फार्म, कतै गाईको फार्म, कतै गाउँ, कतै खेत, तराईको जनजीवन वास्तवमै तराई तराई नै हुँदो रहेछ। सप्तकोशी पनि आइपुग्यो, ठ्याक्क सप्तकोशी आइपुग्यो हामी। सप्तकोशी आइपुग्यो। ल हेर्नु सप्तकोशी। सप्तकोशी नदी हो यो, सप्तकोशी पुल हो यो। अझै पनि पानीको बहाव बर्खामा जतिकै छ। सप्तकोशी हो। आज भदौको लगभग आज 27 गते भयो। पानीको बहाव ठिकै छ नदीमा। सप्तकोशी अब लगभग सकियो। अब यतापट्टि चाहिँ इन्डियापट्टि पर्छ। इन्डियाले बिहारमा ल्याएर अब पानी हो यो। सप्तकोशीको पानी। अब हामी सप्तकोशी पनि कट्यौँ। बेडा भण्डारबाट हामी उज्यालो भएपछि त्यहाँ यता चायपानी गरेर चाय चिया पिएर निस्केको छौँ। यो जङ्गल जस्तो छ। यस्तै हो आजको सफर, रमाइलै छ।